साथी।
पहिला पहिला चाहिँ हामी बस्दाखेरि यहाँ पिकनिक आउँदाखेरि चाहिँ पैसा लाग्ने थिएन, तर अहिले चाहिँ पक्कै पनि यो यस्तो यसरी व्यवस्थित गर्न थालेपछि चाहिँ पक्कै नि यो स्पटको चाहिँ छुट्टै चार्ज लाग्छ होला।
ए हुन्छ ल, तिमीलाई यता यता यता।
बरु चार्ज लागेर पनि यो यस्तो गर्नु भनेको चाहिँ, व्यवस्थित गर्नु भनेको चाहिँ यस राम्रो कुरा हो। अनि योभन्दा तलपट्टि चाहिँ एउटा खोलाको एउटा ठुलो पोखरी छ, पोखरी जस्तो पानी जमेको, यहाँ चाहिँ माछा मार्ने गरिन्छ।
हो, दोबिल्ला नै, दोबिल्लै भन्ने नि हुन्छ क्या।
म चाहिँ तपाईँहरूलाई त्यो तलपट्टि फिसिङ गर्ने एउटा खोलाको स्पट देखाउँछु।
आउँदै हो, अब एकछिनमा फर्किनु पर्ला नि।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिकनिक पनि आएको रहेछ,
अँ, दाइको त फेरि भयङ्कर इन्ट्रेस्ट हो नि त जमानाबाट
पिकनिक पनि रहेछ,
भिडियोग्राफीमा। हो।
स्कुलको पिकनिक पनि रहेछ यतातिर।
ल ल।
सिद्धि विनायक बोर्डिङ स्कुल, पोखरा 29, भण्डारी कास्की। सकिसकेको रहेछ, उठ्दैछ।
बाइक लिएर हो। पौडी गाउँमै।
यही हो दोबिल्लाको माछा मार्ने खोला। हिउँदमा चाहिँ खुब पौडी खेल्न पनि मान्छेहरू चाहिँ निकै आउने गर्छ। अहिले चाहिँ दुईजना
बर्खामा, गर्मीयाममा।
गर्मीयाममा चाहिँ यहाँ चाहिँ पौडी खेल्नको स्विमिङको लागि चाहिँ निकै नै मान्छेहरू पोखरावासीहरू आउने गर्छ। अहिले चाहिँ दुईजना भाइहरू चाहिँ फिसिङ गर्नमा चाहिँ व्यस्त रहेछ। खोला
क्लियर आफूले पढेको पनि हाल्यो भिडियो जहिले मजा। दोबिला मिन्स यादिला सबै के हाम्रो देशमा
रक गार्डन पनि छेउमा वा।
किन लगा कोही के अरू सिमोतिर अरू अरू त त्यसको ठेकदार त भने पुरै कन्ट्र्याक्टर प्रभा।
ए पहिला चाहिँ माथिपट्टि चाहिँ एकदमै ठुलो क्रसर उद्योग थियो, अहिले चाहिँ बन्द भयो जस्तो छ, किनभने सबै त्यो मेसिनरी सामानहरू इक्विपमेन्टहरू सबै खिया लाएर बसेको देखिन्छ यहाँबाट। अनि योभन्दा तल चाहिँ एकदमै नेचुरल सलल्ल बगिरहेको निलो पानी सँगै एउटा दोबिल्लाको खोला देख्न सक्नुहुन्छ। अनि माथिपट्टि चाहिँ तपाईँ जानुभयो भने चाहिँ दोबिल्लाको सानो बजार देख्न सक्नुहुन्छ है। म चाहिँ अहिले तलपट्टि त्यो माछा मारिराखेको भाइहरूसँग चाहिँ यसो माछा कतिको मारे रहेछ भनेर बुझ्नको लागि बाटो खोज्दै जाँदैछु है। बाटो चाहिँ अलिकति डेन्जर नै रहेछ। पत्थर यार।
ए क्याम्पमा हो
ए क्यामेरा छ नि, हेर्नुहोस् बाटो चाहिँ यस्तो छ।
केले मार्ने विचार गर्नुभयो हजुरहरूले?
यो किराले हो।
किराले कसरी माछा मारिन्छ र?
यसो भोटा खेलौँ भनेर लाग्यो भनेर यसो टाइमपासको लागि।
अर्कै
माछा कति पार्नुभयो?
माछा त पारेको छैन, भर्खर आएको, किराबाट खेलौँ भनेर आएको हो कि भर्खर टाइमपासको लागि आएको।
ए
कुन चाहिँ विधि हुँदो रहेछ दाइ यो किराबाट मार्ने माछा?
हुन्छ, सानो सानो लाग्छ।
यो अनि यो किरालाई के गर्ने त?
बल्छीमा खेल्ने कि
बल्छीमा उन्ने? ए
यसो टाइमपास गरौँ भनेर आएको।
कहाँदेखि आउनुभयो?
ए बडी फार्म हो,
भेरी फार्म। ए पहिला पहिला नै आइराख्नुहुन्थ्यो?
कहिले काहीँ यसो टाइमपासको लागि आउँछ, सबैमा आउँदैन, यसो बेलामा आउँछ।
ए ए
एक महिना भयो नआएको, एक महिना पछि आज आएको।
किरा चाहिँ यो माछाले खाने किरा चाहिँ यहीँ पाउँदो रहेछ होइन भनेपछि खोलामै।
त्यही टाइमपास।
कस्तो हुन्छ त किरा?
एकचोटि खिचिसु
खोइ देखाउनु त।
खिसी तल जाउनु त।
ओ यस्तो किरा पो हो। ए यहीँ भेटाउनु भयो तपाईँले? ए अनि त्यो बल्छीमा उनेर हाल्ने? ए
नयाँ तरिका थाहा पाइयो
हो क्या।
आज।
गुइठे ओ साथी गुइठे, गुइठे ओ साथी गुइठे, गुइठे गुइठे गुइ गुइठे गुइठे।
अहिले चाहिँ माछा चाहिँ खासै मारेको रहेनछ, भर्खरै आएको भएर चाहिँ बाटो चाहिँ खतरै रहेछ, चढ्न चाहिँ गाह्रो। खाएको र क्यामा
के मारेको थिएँ लडेर लडेर के गर्नु मारे
बाटो नि हेर्नै पऱ्यो। फेवातालमा अथवा बेगनासतालमा माछा मार्नुलाई चाहिँ लाइसेन्स चाहिन्छ भन्ने सुनेको छु होइन, तर यता खोलातिर माछा मार्नलाई चाहिँ लाइसेन्स हुनुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ मलाई त्यति थाहा छैन। बल्छी कसरी हान्नुहुन्छ
भन्नाले के रहस्य हुन्छ तर
साथी?
हो पाउरोटी हो।
किरा
कति मार्नुभयो माछा?
के गर्नाले बट्टलमा बट्टल र
खै ए बोतल र ओ बोतलमा माछा, फ्रेस माछा।
तार्किया तार्किया हो कुन माछा भन्छ पनि
माछा चाहिँ ठुल्ठुलो नै रहेछ। कति घन्टा भयो तपाईँ माछा मार्नुभएको यहाँ?
2 घन्टा
2 घन्टा? ए 2 घन्टामा जम्मा यति है?
धारै खाने भयो।
पर्दैन, मात्रै छैन।
ए
तल बोल्दा
त्यही त। अर्को ऊ त्यो तलको दाइ र तपाईँ सँगै आउनुभएको? ए
एउटैमा हो क्या हालेको नि, दुईजनाले पाऱ्यो अरे।
ए कहाँदेखि आउनुभएको? रामबजार
हामी ड्याम साइडबाट
ड्याम साइड? ए
पहिला गएर मोटो हो तर
यहाँ त पानी त खुब गहिरो छ होला है?
पहिला थिएन, उतातिर गएर यता थिएन, अहिले यता गएर भएको छ। पहिला यता डेन्जर गएर भयो।
ए ए
हुन्छ।
ए अँ त्यो त।
त्यो चाहिँ पाउरोटी।
हजुर, पाउरोटी डल्लो भएर हो त्यहाँ ब्यागमा राखेको, ब्यागमा।
ए अनि त्यो पाउरोटीले मात्रै आउँछ?
अनि पाउरोटी सानो बनाउने।
ए खोइदियो भने त त्यो सानो गइहाल्यो है। बल्छीमा चाहिँ कसरी हाल्ने? बल्छी पनि कति सानो रहेछ, त्यही भएर माछा क्या माछा त्यही भएर सानो सानो आएको रहेछ।
बल चाहिँ सानो खेल्नु
ए त्यो माथिपट्टिको त्यो सेतो चाहिँ के राख्नुभएको त?
त्यो इन्डिकेटर हो, त्यो उयसको मयुरको प्वाख हो।
ए हजुर।
त्यसले चाहिँ पानीमा डुब्न दिँदैन क्या।
ए
त्यसले थाहा हुन्छ, त्यसले गर्दा थाहा हुन्छ।
ए तपाईँको चाहिँ यहाँ भाइले यो माछा मार्दाखेरि चाहिँ फिसिङ गर्दाखेरि यो पनि हुँदो रहेछ।
हजुर, यस्तो हुन्छ, मयुरको प्वाख हो।
यो मयुरको प्वाख है। अनि यो चाहिँ कसरी थाहा हुन्छ त माछा त्यहाँ पऱ्यो कि परेन भनेर? ए हल्लिन्छ।
माछा पर्दाखेरि यो पानीमा हजुर हल्लिन्छ क्या।
ए टुकटुक हल्लिन्छ।
हजुर
ए अनि त्यहाँबाट हामीले चाहिँ फ्याट्ट तान्न पऱ्यो।
माछा तल तान्ने भयो।
हजुर।
ए धोबिल्ला खोला, त्यही भएर ट्याक्क जानेको कुराहरू सिकाइदिनु। यहाँ अरूहरूले नि हेर्छन्, माछा मार्न आउनेहरू कति हुन्छन् होइन, नजानेको हुनसक्छ।
यस्तो हुन्छ, च्यानलमा हाल्नेहरू धेरै छ हाम्रो, मेरो दाइले नै हाल्नुहुन्छ क्या।
ए हो त नि क्या।
हजुर, हामी चाहिँ नुहाइधुवाइ गर्ने सोचिरहेको हो, हामी नुहाइधुवाइ गरेपछि त्यस्तो हामीले पनि पर्छ कि भनेर मात्रै क्या, नुहाइधुवाइ गर्न आएको हो खास मेनली भन्नुपर्दा चाहिँ।
ल भाइ हामी गयौँ है। माछा त मरेन गरे है। चढ्दै जान्छ यसरी लिने हो, चिप्ल्यो भने तुतुल्का उठ्छ घुँडामा। यो चाहिँ पुरानो रेस्टुरेन्ट टिभिल्ला। के छ सोल्टी, के खाँदै हो? यो चाहिँ टिभिल्ला रेस्टुरेन्ट है, धोबिल्लाको टिभिल्ला रेस्टुरेन्ट, निकै नाम चलेको रेस्टुरेन्ट हो यो चाहिँ। है आराम हुनुहुन्छ? म भित्र आऊँ, म भिडियो खिच्छु है। उहाँ चाहिँ मेरो पुरानो साथी, रेस्टुरेन्टको साहु, लगभग 4-5 वर्षै भयो होइन यहाँ भेट भएको। उहाँको चाहिँ यहाँ रेस्टुरेन्ट धेरै वर्ष भयो चलाउनु भएको। हजुर हजुर, आएको अस्ति आएको, त्यो भएर आउने बित्तिकै यता आएको। हजुर, तपाईँ त दुब्लाउनु भयो रहेछ त, के भयो, बिरामी भयो? ए के भएर त्यस्तो भयो? ए यसको नाम चाहिँ पक्कै नै माली होला होइन? माली हो? माली।
गुइठे ओ हस्, आउनु है, भयो भने आउनु, छुट्टी छ भने चाहिँ गुइठे गुइठे गुइ गुइठे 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 गुइ गुइठे।
भेटेर खुसी लाग्यो, म तपाईँलाई भेट्न भनेर आएको यहाँ। हुन्छ हुन्छ हुन्छ, ल बहिनी गयो है।
खुट्टा तान्न छोड बरु पाइप तान्न आऊ, पाइप तान्न आऊ न बरु पाइप तान्न आऊ। खुट्टा तान्न छोड बरु भिरपाखामा पाइप तान्न आऊ, पाइप तान्न आऊ। झोला होइन साथी ढुङ्गा बोक बगरै भरी बगरै भरी। झोला होइन साथी ढुङ्गा बोक बगरै भरी बगरै भरी। गुइठे ओ साथी गुइठे गुइठे ओ गुइठे गुइठे गुइ गुइठे।